फाइनल्ली गाइज म चाहिँ यहाँ एउटा पार्टी भाटामा चाहिँ आइपुगिसकेँ होइन। कोहलपुरभन्दा अलिकति थोरै अलिकति अगाडि यो मदन चोकभन्दा अलिकति वर यहाँनिर रहेछ डिलर। गाडी पनि लगाइसकेँ। हामी चाहिँ अहिले यहाँ पन्कावासभन्दा अलिक पर यहाँ जङ्गलमा टक्क यहाँनिर नास्ता सास्ताहरू पाउँछ है। यता गाडीलाई साइड लाउने ठाउँ पनि छ यतातिर। ल मेरो भाइले चाहिँ साह्रो गाडी लिएर हिँडिरहेछ। अब पहिलोचोटि चलाएको हो यसले ट्रक, यत्तिकै लिएर हिँड्यो भने पनि राम्रै हो। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो अर्को भ्लगमा। हामी चाहिँ अहिले यहाँ यो भुमैबाट यो परासी रोडमा मलाई चाहिँ भाइले चलाउँदैछ। मेरो भाइले सर लिएर हिँड्दैछ। ल मेरो भाइले चाहिँ विदेशमा गाडी चलाएको थियो पहिला, अहिले चाहिँ यहाँ नेपालमा कुदाइरहेछ। अच्छा ल सर, नेपालमा नि त चाख्नु पऱ्यो नि त, नेपालको पनि चाख्नु पऱ्यो नि त, विदेशको मात्र कति चाख्छस्। मेरो भाइले चाहिँ सर गाडी लिएर हिँडिरहेछ। अब पहिलोचोटि चलाएको हो यसले ट्रक, यत्तिकै लिएर हिँड्यो भने पनि राम्रै हो। कस्तो लागिरह तँलाई? कस्तो लागिरह?
मलाई चाहिँ एकदम छुट्टै अनुभव भयो।
छुट्टै अनुभव भइरह? ल ठिक छ, ल बिस्तारै सिकिन्छ।
कस्तो दामी भ्यू है।
अहिले चाहिँ हामी यो भैरवा गाइस, अब बुद्ध चोक अगाडि छ, अगाडि बुद्ध चोक छ।
बाटो बाटोतिर यस्तो झिलिमिली बजार एरियातिर राम्रो हुन्छ, गर्नुपर्छ सबै। Morning guys, morning. म चाहिँ अहिले यो तौली हावाबाट यो बहादुरगञ्ज रोडमा लागिरहेको छु अहिले है। हुस्सु लाएर ड्याममै छ। हिजो राति पनि खत्रै हुस्सु लायो होइन। 3 बजीसम्म हिँडेको, 6 बजेको अलार्म राखेको, सिधा सिधै भएछ। अहिले त 8 पो बजिसक्यो गाइज यार, बर्बाद भयो भाइ, सिधा सिधै भएछ त है। ए अब यस्तो देख्दैन केही पनि, यस्तो हुन्छ बाटोमा हुराहरू। ल हेर्नुहोस्, हुस्सुमा ड्याममै हो, गाह्रो छ।
चाहिँ अहिले ट्याक्कै धानखोला आइपुग्न लागेका छौँ। धानखोला बजारै यही हो भन्ने।
अब बोर्डै अब छेक्या, अब झारले होइन सफा गर्दैन गाई।
यहाँ खोला चाहिँ देख्न सक्छौँ हामीले, धान चाहिँ भित्र खोज्नुपर्छ, बोर्ड यसरी छेकेको छ। यस्तै छ धानखोला बजार।
मन्दिर त्यहाँ अगाडि छ गाई।
यो चाहिँ धानखोलाको मन्दिर आउने बेला हुन लाग्यो।
महादेव शिव शङ्कर भोलेनाथ महाकाल,
हाम्रो हिमाल सरलाई फेरि महादेव भनेपछि
ल सबको रक्षा गरौँ।
अरू केही पनि चाहिँदैन हाम्रो हिमाल सरलाई। यो चाहिँ धानखोलाको महादेव मन्दिर भनेर चिनिने गरिन्छ।
यहाँबाट चाहिँ सीमा पनि क्षेत्र प्रारम्भ हुन्छ अर्को फेरि। अब दाङ जिल्ला प्रवेश गऱ्यौँ यहाँबाट चाहिँ।
यहाँबाट हामी अब दाङ जिल्ला प्रवेश गर्दैछौँ। वाउ, स्वर्ग भन्दा केही कमी छैन नि हाम्रो देशमा, तर के गर्नु, देशको नेता भन्नेहरू सबै राक्षस परेर पो भ्याए त नि। स्वर्ग जस्तो देशलाई।
अब यहाँबाट उता जान्छौँ हामी बाँकेतिर, दाङलाई अब छोडिदिन्छौँ होइन त?
Bye.
By by Dang, फेरि भोलि भेटौँला फर्केर आउँदाखेरि।
Banke, thank you for welcome.
अब Banke Bardiya.
यहाँ अब अगाडि आर्मीको चेक पोइन्ट छ।
ल है साथीहरू, हामी चाहिँ शमशेरगञ्ज बजारमा आइपुगेका छौँ। हामी अझै पनि आफ्नो गन्तव्य स्थानमा पुगेको छैनौँ,
हेलो,
अझै लगभग 25 किलोमिटर बाँकी छ।
म यहाँ शमशेरगञ्ज बजार भर्खर काटेँ। राति भन्दा नि अब के गर्ने, मैले तपाईँलाई भनेको थिएँ राति धेरै हिँड्न सक्दिनँ, गाडी टायर पङ्चर भयो, यताउता भयो, झुसु लाग्छ।
खाएको छु होइन। बाहिर म चाहिँ यहाँ पारिपट्टि चिया खानलाई ल। के हो?
जय नेपाल,